तपाईँको त आफ्नो
अहिले हाम्रो रेडियो भने पनि, नेपाल टेलिभिजन भने पनि, जे भने पनि, कान्तिपुर भने पनि आफ्नै मोबाइल, आफ्नो कुराहरू यहीँ राख्ने हो।
दर्शाउन पाउँछ।
हजुर,
मान्छेलाई राम्रो लाग्यो कमेन्ट गर्छ, नराम्रो लाग्यो त्यही किसिमको प्रत्युत्तर पाउँछ।
प्रतिक्रिया पनि दिन्छ नि। आफू पुगेका ठाउँहरू पनि जस्ताको त्यस्तै त्यहीँ राखिदियो। यात्रा पनि भयो, नियात्रा पनि भयो, यायावरी साहित्य पनि भयो।
अनि यो मोबाइलले गरेर अब नहाल्नेले नखेलाउनेले त मतलबै भएन, खेलाउनेले त भनौँ न, कोही जर्मनबाट हालिरहेको हुन्छ, कोही जापानबाट हालिरहेको हुन्छ, कोही अमेरिकाबाट हालिरहेको हुन्छ, कोही नेपालबाट, कोही इन्डियाबाट, विश्वभरिको देख्नु पाउँछ नि त।
हजुर, हुन्छ। हजुर, विश्वभरिको हुन्छ नि। हजुर, हामी अहिले नेपाल पनि कहाँ कमजोर छ र हेरिबक्छ त, कति आनन्द छ।
अब त्यस्तो अल्छी गर्नेले नहाल्ने हो।
यी फाँटहरू, यी बोट बिरुवाहरू, यी बोट बिरुवा र यी फाँटहरूले हाम्रा गद्य र पद्यहरूलाई सहयोग गरिरहेका हुन्छन्।
यति भएको यतिमा आनन्द भनौँ न।
यिनै परिदृश्यावलीहरूलाई अवलोकन गरेर अनि आफ्नो गद्य र पद्य सिर्जना गरेर काव्य निर्माण गर्नको लागि यायावर साहित्य सँगालोको लागि म लागिरहेको छु।
लाग्छ नि आफू त निरन्तर लागिरहनु,
निरन्तर मेरो हजुर अखण्ड मेरो यात्रा यायावर साहित्य जारी छ।
निरन्तर अखण्डतिर भनेको अखण्डतिर। बिचमा अघि वनभोजमा एकछिन छुट्या मात्रै हो पौडी खेल्दा।
हजुर, नत्र छुट्टा।
वनभोजमा नि इन्जोय गऱ्यो नि बुढीले।
हजुर।
वनभोजमा।